भन्छौँ। त्यसपछि हामी देवा पालाखे गुरु आपाले फलाक्ने गर्नुहुन्छ। त्यो विगतको चाहिँ त्यो कर्मकाण्डहरूमा हेर्दाखेरि एकदम जिगज्याग अवस्थामा थियो। त्यो सिलसिलेवार ढङ्गले त्यो मिलेको हामीले त्यो छन त थियो, तर अहिले सिलसिलेवार ढङ्गले त्यसलाई लिपिबद्ध गरिएको थिएन। त्यसैले हामीले साङ डोल्चा साङ राप्चा भन्दै गर्दाखेरि जस्तो जिमाना घाटबाट हामी सुरुवात गर्छौँ हाम्रो अब है, जिमाना घाटैबाट सुरु हुन्छ नि साङ डोल्चा गर्दा गर्दै आउँदाखेरि होइन। त्यसकारण त्यसको कहाँदेखि कहाँसम्म सबै जिमाना घाट रालाङटापाटीको कुरा छ, अन्तर्मानवताका कुराहरू छन्, त्यसपछि श्रीध्वनिको कुरा हुँदै श्री पार्वतीका कुराहरूसम्म यो सबैतिर हाम्रो समुदायको चाहिँ सुरुवातको उद्भव थलोदेखि अहिले हाम्रो यो जुन उद्गम थलोसम्मको जुन हामीले ठाउँ ठाउँको जुन साङरापको गर्छौँ हाम्रा गुरु आपाहरूले, त्यसलाई एकदमै मिहिन ढङ्गले छलफल र बहस गरेर त्यसलाई सिलसिला मिलाउने काम हामीले गरेका छौँ। र जुन देवा पालाखेको कुरा छ नि, देवा पालाखेको कुरा, जुन देवा पालाखेको कुरा छ, यो हाम्रो इतिहाससँग सम्बन्धित छ, हाम्रो उत्पत्तिसँग सम्बन्धित छ। यो हाम्रो मानव जातिको उत्पत्ति पृथ्वीमा कसरी भयो, हिजो मानव जातिको उत्पत्ति कसरी भयो, त्यसको विकास र विस्तार कसरी हुँदै गयो भन्ने कुरा विज्ञानले एउटा परिभाषा दिएको छ। त्यो विज्ञानको परिभाषासँग हाम्रो